बुवा नमस्कार।
नमस्कार बाबु।
आरामै हुनुहुन्छ?
अँ बा, आरामै छु।
हजुरको शुभ नाम?
गेजा राजा आचार्य हो।
ए।
घर कोलेली, माछापुच्छ्रे 8।
माछापुच्छ्रे 8 कोलेली कास्की है?
कास्की, हजुर।
यहाँ चाहिँ के गर्दै हुनुहुन्छ त हजुरले?
यो अब हाम्रो खासै भन्यो भने अब गोठाले पेसा पऱ्यो बाबु।
हजुर।
अब घाँस सास खोज्न आउने, अनि यहाँ कहिलेकाहीँ यस्तै खानेकुरा च्याउहरू, निउराहरू पाइन्थ्यो।
हजुर।
यस्तो क्या निउरा भन्ने यो भएको रे यी।
हजुर।
यो निउरो भयो।
हजुर।
यिनीहरू।
हजुर।
यो चाम्रे च्याउ भन्छन् कसैले, कसैले कुखुरे च्याउ भन्छन्।
ए हजुर।
यसको सुप कुखुराको, लोकल कुखुराको सुप जस्तो हुन्छ, बनाउन जानेर मिठो बनाए।
हजुर।
पाक्नलाई यो पाक्दैन।
हजुर।
त्यसै कच्याकुच गरेर निल्ने हो।
हजुर।
तर प्रायः जसोले यो चिनेका छन् र लाने गर्छन्। मैले नि हिजो अस्ति यहाँ आएर हेरेको, राम्रो फक्रिसक्यो रहेछ।
हजुर।
अनि लानु पर्यो, अलिकति आफूले नि खानु पर्यो, छिमेकीलाई नि खुवाउने। यो सुकाएर राखे पनि धेरै राम्रो हुन्छ बाबु, मिसाएर खानलाई।
हजुर।
यो शाकाहारीले खाने भयो, मांसाहारीले खाए नि हुने चिज हुन्। त्यसो भएर यो टिप्ने भनेर आएको बाबु।
ल, हजुरलाई धेरै धेरै धन्यवाद छ, बधाई तथा शुभकामना। अर्ग्यानिक खानेकुरा खानुभएको छ।
छ बाबु, त्यता नि, त्यतापट्टि हेर त ल्याएर कति छ।
अँ त है, मजाले फलेको रहेछ।
ल।
यहाँ त एक भारी आउँछ होला है।
छ बाबु, ल हो, 20-25 किलो छ। यता ऊ हैँसा छ बाबु, यहाँ मैले फाल्न भ्या छैन।
छ। अँ, अझै अगाडिसम्म पनि रहेछ। हो, छ, हजुर।
उहाँभित्रसँग छ होला। छ।